ल आज हामी के पढ्न गइरहेछौँ भन्दाखेरि रेक्टिफायर पढ्न गइरहेछौँ। हामी के पढ्न गइरहेछौँ भन्दाखेरि रेक्टिफायर। रेक्टिफायरमा के हुन्छ भन्दाखेरि रेक्टिफायर भनेको के? रेक्टिफायर भनेको it is a device होइन। रेक्टिफायर भनेको device which converts AC voltage to DC voltage, AC voltage or current to DC voltage or current, DC voltage or current। अब रेक्टिफायर्स नर्मली दुईटा टाइपको रेक्टिफायर हुन्छ। यसको टाइप्स भन्दाखेरि दुईटा टाइप्सको, एउटा हुन्छ half wave rectifier, अर्को हुन्छ full wave rectifier, full wave rectifier। अब हाफ वेभ रेक्टिफायर र फुल वेभ रेक्टिफायरमा के डिफरेन्स छ भन्दाखेरि पहिला हामी हाफ वेभ रेक्टिफायर पढ्ने। ल हाफ वेभ रेक्टिफायर पहिले, half wave rectifier, half wave rectifier। ल यो भनेको के भन्दाखेरि the half wave rectifier rectifies only half cycle of the AC into DC। यसले के गर्छ भने half cycle of AC input to DC input। अब हाफ इनपुट भनेको के, हाम्रो जुन करेन्ट छ अरू भोल्टेज छ त्यसको हाफ साइकलले मात्र कन्भर्ट गर्छ हैन। अनि फुल वेभ रेक्टिफायरले के गर्छ भन्दाखेरि फुललाई नै कन्भर्ट गरिदिन्छ। अब हाम्रो हाफ वेभ रेक्टिफायरको हामी इमेज ड्र गरौँ है, अनि त्यसमा के के छ त्यो कुरा हामी बुझ्ने। हाम्रो हाफ वेभ रेक्टिफायरको कस्तो हुन्छ भन्दाखेरि यहाँ भोल्टेज इन हुन्छ, यहाँबाट यस्तो भयो, अनि यहाँ हाम्रो कोइल हुन्छ, कोइल हुन्छ, कोइल हुन्छ, त्यसपछि यो गएर यहाँ कनेक्ट हुन्छ, अनि यहाँ त्यो अर्को सेकेन्डरी कोइल यतातिर हुन्छ, अनि यो गएर फेरि एउटा रेजिस्टरमा कनेक्ट हुन्छ, लाइक यस्तो यस्तो यस्तो। यो भनेको रेजिस्टेन्स हाम्रो भयो, अनि यहाँबाट यस्तो हुन्छ। यो भनेको हाम्रो भोल्टेज यहाँबाट इन हुन्छ, भी इन हामीले लेख्छौँ। यो भनेको हाम्रो प्राइमरी कोइल भयो, यतातिर भनेको हाम्रो सेकेन्डरी कोइल भयो हैन। अनि यहाँ हाम्रो त्यो डायोड लागेको हुन्छ यस्तो, यो भने यस्तो हुन्छ हाम्रो डायोड लागेको, ओहो यो हाम्रो डायोड लागेको हुन्छ यस्तो। यो भने कस्तो भन्दाखेरि यस्तो, एकछिन ल, यो अलिकति मेटाइनु पर्ने छ। यो भनेको हाम्रो यस्तो लागेको हुन्छ। ल यो भनेको सेकेन्डरी कोइल, यो भनेको प्राइमरी कोइल, यहाँ भनेको यसको रेजिस्टेन्स भनेको आरएल भन्दा हुन्छ। यहाँबाट हाम्रो भोल्टेज कति आउट भयो त्यो हामीले बुझ्न सकिन्छ। अब मैले के भने भन्दाखेरि हाम्रो हाफ वेभ रेक्टिफायरले के गर्छ भन्दाखेरि हाफ वेभलाई रेक्टिफाई गरिदिन्छ। अब हाफ वेभलाई रेक्टिफाई गरिदिन्छ मतलब के, जस्तै यो हाम्रो त्यो भोल्टेज एसीको टाइममा है, त्यसको हाम्रो त्यो भोल्टेजको ग्राफ कस्तो हुन्छ, जस्तै यो V in is equals to V in, अनि यो टाइमसँग हाम्रो भोल्टेज कुनै बेला पोजिटिभ हुन्छ, कुनै बेला नेगेटिभ हुन्छ, फेरि पनि पोजिटिभ हुन्छ, नेगेटिभ, यस्तो गइरहेको हुन्छ नि। कन्सटेन्ट भोल्टेज त आउँदैन नि, हो त्यो आउँदैन हाम्रो के को केसमा, एसीको केसमा हो। अनि रेक्टिफायर युज गरेपछि त्यो के हुन्छ भन्दाखेरि यो पोजिटिभ पार्टलाई पास हुन दिन्छ, नेगेटिभ पार्टलाई के गर्न दिँदैन, त्यस्तै हुन्छ। फेरि हाम्रो यो पोजिटिभ जहाँदेखि स्टार्ट हुन्छ त्यसलाई पास हुन दिन्छ विथ रेस्पेक्ट टु टाइम। यो भनेको हाम्रो भोल्टेज आउट हो। ल यो भनेको हाम्रो रेक्टिफायरले यस्तो गर्छ। हाम्रो फिगर भनेको यो हो। अनि हाम्रो कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि जस्तै यो पोजिटिभ हो भने यहाँबाट जान्छ, यहाँबाट पास यस्तो यस्तो पास भइरहेको हुन्छ। यो भनेको हाम्रो फिगर के को हो भन्दाखेरि हाल्फ वेभ रेक्टिफायरको हो, हाल्फ वेभ रेक्टिफायर। ल, यो फिगर भनेको हाम्रो हो हाल्फ वेभ रेक्टिफायरको। अब हामीले यसको कन्सिडरेसन फिगर हेरेर कसरी लेख्न सक्छौँ भन्दाखेरि अब हाल्फ वेभ रेक्टिफायरले के के छ? Half wave rectifier consist of के के कुरा छ त्यसमा? अ ट्रान्सफर्मर हैन, ट्रान्सफर्मर, त्यसपछि डायोड छ, अ डायोड, त्यसपछि एउटा यो रेजिस्टर छ, अ लोड रेजिस्टर भन्छौँ हामीले त्यसलाई, अ लोड रेजिस्टर भन्छौँ, अ लोड रेजिस्टर। अनि त्यसपछि ल यति कुरा छ हाम्रो त्यसमा। अनि डायोड केमा कनेक्टेड छ भन्ने, यो डायोड हाम्रो हैन हो, यो केमा कनेक्टेड छ भनेपछि सेकेन्डरी कोइलमा कसरी छ भन्दाखेरि the diode is connected at secondary coil, diode is connected at secondary coil, हैन, through a load resistor RL, through a load resistor RL हैन, लोड रेजिस्टर RL। त्यसपछि हामीले के गर्छ भन्दाखेरि यो भनेको हाम्रो प्राइमरी कोइल हो, त्यसमा हामीले भोल्टेज सप्लाई गर्छौँ हो, त्यो कुरा पनि लेख्ने। And alternating voltage is supplied to the transformer primary cell, is supplied to transformer primary cell, हैन, सरी प्राइमरी कोइल। ल यति भनेको हाम्रो कन्सिडरेसन्सहरू भयो। अब हेर हाम्रो के काम गर्छ यसले भन्दाखेरि जति बेला हाम्रो during the positive half cycle of the secondary voltage the diode is forward biased. यो डायोड जुन छ नि यसले फरवर्ड बायस्ड जस्तो काम गर्छ। Therefore the current passes through the load resistor and during the negative half cycle the secondary voltage diode is reverse bias, so no current is pass through that diode. हेर हाम्रो फर्स्ट के भन्छ अरे फर्स्ट साइकल, जस्तै यो जति बेला यति करेन्ट त्यो भोल्टेज पास हुँदै बस्छ नि हो, त्यति बेला हाम्रो यो जुन डायोड छ यसले फरवर्ड बायस जस्तो काज गर्छ। फरवर्ड बायस भनेको के भन्दाखेरि हामीले सिम्पली बुझ्दाखेरि यस यहाँबाट करेन्ट पास हुन दिन्छ, ठिक छ। तर सेकेन्ड्री जति बेला हाम्रो यो नेगेटिभ साइकल फेरि आउँछ, यो यहाँबाट नेगेटिभ साइकल जति बेला आउँछ त्यति बेला यो डायोडले नेगेटिभ बायस मतलब रिभर्स बायस जस्तो काज गर्छ अनि त्यहाँबाट हाम्रो करेन्टको पास हुँदैन। करेन्ट पास हुँदैन भने हाम्रो यो यहाँसम्म करेन्टै पुग्दैन, भोल्टेजै पुग्दैन हो। त्यो कुरालाई हामीले लेख्ने हो यो हाल्फ वेभ रेक्टिफायरमा है। के भनेको छ भन्दाखेरि ड्रुइङ होइन, during the positive half cycle of secondary voltage, during the positive half cycle of secondary voltage, ल यही कुरा छ है। यहाँ मैले लेखिदिएँ, के लेखा छ भन्दाखेरि during the positive half cycle of the secondary voltage the diode is forward biased हैन, the diode is forward biased हैन। त्यसपछि diode is forward biased, therefore the current passes through the load resistor. During the negative half cycle of secondary voltage the diode is reverse biased, therefore no current passes through the load resistor. यो भनेको के हो मैले एक्सप्लेन गर्ने दिएँ, फेरि पनि गरिदिन्छु भन्दाखेरि हेर यो भनेको यति पोर्सन भनेको हाम्रो ट्रान्सफर्मरवाला पोर्सन आयो है। यहाँबाट हाम्रो भोल्टेज इन हुन्छ अनि यो यसरी पास हुन्छ अनि यो पास भएर यो हाम्रो प्राइमरी कोइलमा आयो, प्राइमरी कोइलमा आयो, त्यसपछि यो हाम्रो ट्रान्सफर हुन्छ, यो बिचमा के के हुन्छ अनि यो ट्रान्सफर हुन्छ हाम्रो सेकेन्डरी कोइलमा हो। सेकेन्डरी कोइलमा जति बेला ट्रान्सफर हुन्छ त यसको फ्लो कसरी हुन्छ, यो यहाँबाट फ्लो गर्न थाल्छ यसरी हो, यहाँबाट फ्लो गर्छ। अब हामीलाई भोल्टेजको कस्तो, भोल्टेज टाइमसँग कसरी फ्लो गर्छ और ग्राफ त्यसको कस्तो हुन्छ भन्दाखेरि हामीले बुझेको छौँ।
यो यसरी हुन्छ, कुनै बेला पोजिटिभ, कुनै बेला नेगेटिभ, पोजिटिभ नेगेटिभ गरेर यो फ्लो गरिरहेको हुन्छ, होइन? हो, त यो यसरी फ्लो गर्छ। त जति बेला हाम्रो पोजिटिभ साइकल हुन्छ नि, हो, त्यति बेला यो डायोडले फरवर्ड बायसको काम गर्छ, फरवर्ड बायसको काम गर्छ त्यति बेला, होइन? फरवर्ड बायस भन्नाले यसले भोल्टेजलाई पास हुन दिन्छ, बुझ्यौ? हो, त पास भएर यहाँबाट भोल्टेज यो रेजिस्टरमा आयो, भोल्टेज पास भएको छ, रेजिस्टरमा आछ, हो, त्यति बेला भनेको हाम्रो त्यो हाफ वेभ भयो। हो, जति बेला हाम्रो नेगेटिभ साइकल आयो, होइन, यो सेकेन्डरी कोइलमा नेगेटिभ साइकल डेभलप भयो, यो फेरि फ्लो गर्न खोज्छ यहाँबाट, त्यति बेला हाम्रो यो डायोडले रिभर्स बायसको काम गरिदिन्छ, रिभर्स बायस्ड बनिदिन्छ। हो, रिभर्स बायस्ड बनिदिनु भनेको के भन्दाखेरि हाम्रो नेगेटिभ साइकललाई यसले फ्लो गर्नै दिँदैन क्या, हो, रोकिदिन्छ, यहीँ रोकिदिन्छ। अब जति बेला हाम्रो भोल्टेजै फ्लो त्यो फलो गरेको छैन भने हाम्रो रेजिस्टरबाट भोल्टेजै पास हुँदैन, करेन्टै बन्दैन कि, हो, त्यति बेला भनेको हाम्रो नेगेटिभ रिभर्स बायसको काम गर्छ। त हाम्रो ग्राफ के हुन्छ भन्दाखेरि पोजिटिभ बायसमा करेन्ट फ्लो गरेको छ, त भोल्टेज आउट भएको छ, होइन, पोजिटिभको लागि। फेरि जति बेला नेगेटिभको पालो आयो त्यति बेला त्यो डायोडले रिभर्स बायस काम गरेर फ्लो गर्नै दिएन। सो यो चाहिँ तलको हुँदैन, फेरि पनि पोजिटिभ भएपछि यसलाई फ्लो गर्न दिन्छ। हो, त्यो यस्तो हाम्रो ग्राफ हुन्छ। यही कुरा यहाँ लेखाएको छ। अनि त्यसपछि के लेखाएको छ भन्दाखेरि thus only during the positive cycle of AC the diode conducts and voltage is developed in the load resistor. Positive cycle जति बेला आउँछ त्यो एसी इनपुटको त्यति बेला हाम्रो डायोड कन्डक्ट गर्न दिन्छ, होइन? कन्डक्ट गर्न दियो भने voltage is develop in the load resistor, load रेसिस्टरले voltage बल्ल पायो, होइन? अनि त्यो सर्किट हाम्रो त्यहाँ माथितिर सो गरेको छ, त्यही भन्न खोजेको छ। अब हामीले के पढ्छौँ भन्दाखेरि फुल वेभ रेक्टिफायर पढ्छौँ है। हामीले अब के पढ्छौँ भन्दाखेरि फुल वेभ रेक्टिफायर।